नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकिँदै गर्दा आज म तपाईहरुलाई सेलरोटी कसरी बनाउने भनेर देखाउने छु। नेपालीहरू सेलरोटी विशेषतः चाडपर्व, दशैं तिहार, विवाह, व्रतबन्ध, पूजा लगायत अन्य शुभ अवसरहरूमा बनाउने गर्दछन्। यो नेपालीहरूमा साह्रै नै लोकप्रिय खानेकुरा हो। सेल बनाउन चाहिने सामग्रीहरूमा 2.5 कप बासमती चामल, यो मैले पखालिसकेपछि मनतातो पानी राखेर 5 घण्टा भिजाएको चामल हो। चिनी, मैदा पिठो, घिउ, ल्वाङ, सुकुमेल, दालचिनी र मरिच मिसाएको धुलो, बेकिङ सोडा र मिक्स गर्नको लागि पानी। अब यो ग्राइन्डरमा भिजाएको चामल राखेर मिक्स गर्न जाँदैछु। यहाँ चामल मात्रै छ। यो ग्राइन्डरमा नअट्ने हुनाले म दुई पटक गरेर मिक्स गर्नेछु। अलिकति चामल अझै बाँकी छ यहाँ। थोरै पानी राखेर ग्राइन्ड गर्न जाँदैछु, धेरै पनि राख्नु हुँदैन। अब चलाउन सुरु गरौँ। अब हेरौँ, यो पुरो मिक्स भइसकेको छैन, अझै पानी फेरि थपौँ, फेरि बन्द गरेर चलाउँ। अब यो बाँकी रहेको चामल म यसमै थप्न जाँदैछु। अब म सम्पूर्ण अघिका सामग्रीहरू यसैमा राख्न जाँदैछु। यो मैदा पिठो, चिनी, घिउ, यो भैँसीको घिउ हो, बेकिङ सोडा र गरम मसला। अब यो राखिसकेपछि एकचोटि चलाइदिउँ, फेरि यो ग्राइन्डर चलाइदिउँ, एक फेर हेरौँ। अब एकैछिन यसलाई चलाइदिउँ 5 सेकेन्ड जति। यो यस्तो देखियो। धेरै मसिनो पनि बनाउनु हुँदैन, यो ठिक्क भएको छ। धेरै पानी पनि राखेर मिक्स गर्नु हुँदैन। अब यो सेल पकाउने मिक्सचर तयार भयो। एकदमै राम्रो भएको छ यो। धेरै पातलो पनि बनाउनु हुँदैन र धेरै बाक्लो पनि ठिक हुँदैन। अब म यो बाटामा खनाउन जाँदैछु। अब यो पिठोलाई मजाले चलाइदिउँ। सेल बनाउनको लागि अन्य चाहिने सामानहरूमा यो ताउ, यो सोली, म यो बोतलको टाउकोपट्टिको काटेको भागलाई सोलीको रूपमा प्रयोग गर्नेछु र सेल राख्नको लागि यो थाल, झिक्नको लागि यो काँटा चम्चा। सेल बनाउन यो सूर्यमुखीको तेल प्रयोग गर्दैछु। अब स्टोभ अन गरौँ, तेल पनि राखौँ। तेल रनक्क तातिसकेको छ, थोरै टेस्ट गरौँ यो डुबाएर। यो मजाले तातिसक्यो। अब सेल बनाउन सुरु गरौँ। अब यो सोलीमा पिठो हालौँ। अब बिस्तारै घुमाउँदै हालौँ र काँटा चम्चाले बिस्तारै मिलाउँ। एक साइड रातो भएपछि अर्को साइड फर्काउँ। एकदमै राम्रो देखिएको छ यो सेल। ल अब यो पाक्यो, झिकौँ। फेरि मिलाइदिउँ, नमिलेको भाग मिलाउँदै जाउँ। अब फर्काइदिउँ। एकपट्टि रातो भएपछि अर्को साइड फर्काउनु होला। ल अब यो भयो, यसलाई पनि निकालेर राखौँ र यसै गरी फेरि पनि सोलीमा पिठो भरौँ र बिस्तारै हात घुमाएर यसलाई पनि त्यसै गरी बनाऊ। सेल बनेर तयार भयो। 9वटा सेल बनेको छ। तपाईहरु पनि यो बनाउनु होला अनि कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला। भर्चुअल नेपाली च्यानलको तर्फबाट यहाँहरू सबैजनालाई ह्याप्पी दीपावली।
भिडियो हेर्नुभएकोमा धन्यवाद। लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को नयाँ भिडियोको लागि भर्चुअल नेपाली च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।